Hi everyone, नमस्ते, welcome back to my another vlog. अनि म हुँ हजुरहरूको निलम गुरुङ र आज चाहिँ मैले गाइस बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु, किनकि हामी चाहिँ जाँदैछौँ आज मेरो माइली छ्यामा अनि काकाकोमा। किन चाहिँ भन्दा त्यहाँ चाहिँ आज हामीलाई इन्भाइट छ डिनरको लागि होइन। हामी चाहिँ डिनरको लागि जाँदैछौँ। यो है मेरो छ्यामाको घर चाहिँ रातो। यहाँ हेर न, दुईवटा केटाहरू अघि आएर पनि गेटमा तिरेर अखेरी भइराखेको छ। हेलो छोरा, हो र मेरो भदै चाहिँ के छ नि यहाँ? हाई हेलो भदै, नमस्ते, सन्चै हुनुहुन्छ हजुर? यहाँ निस्काउँदैछु यहाँ। ल यहाँ छ्यामा चाहिँ यता आउनु, अब यहाँ भ्लगमा छोरी आयो मेरो छ्यामा। यहाँ लुगा पनि लुगा लु मेरो छ्यामा उहाँ नै हो है गाइजहरू, मेरो माइली छ्यामा। लु हेलो भनिदिनु न त हौ। हेलो।
हेलो, आमाको कति यस्तै छ है, लुगा धुँदैछु, पसिना पखालेको।
हेलो हेलो, लु है आइपुग्यो है हजुर, म त टाढोको बाटो
आउनु पर्यो नि हौ, बल्ल आइपुग्नु भयो।
बल्ल आज एक हप्तामा आइपुगेँ, 7 दिन टक्राकै लाग्यो।
नहीं।
अब धेरै लामो बाटो अनि कोसेली पनि धेरै बोक्नु सकिनँ। हेलो दिदी, हाई नानु, हाई गाइज भनिदिनु।
हेलो गाइस भनिदेऊ। हेलो गाइस,
छ्यामाको जेठी छोरी, हामी ठुलीको चाहिँ धेरै छोराछोरी, मेरो यहाँ छ्यामाको चाहिँ ठिक्क ठिक्क तिनजना टक्क लाएर यहाँ म माइतको यस्तो भ्लग बनाउँछु भनेर तात्तिरहेको छु।
तिनजना
सबैजनाले साथ सपोर्ट गर्नु होला। आज चाहिँ हाहा हिही हाहा गर्नु, हाहा हिही हाहा गर्नु। बुहारीले यहाँ पुरा यस्तो मेहनत यस्तो बनाउँदैछ। के गर्नु, एउटा बुहारी छ, आमाजुहरूले घेरेरै मार्छ बिचरा। आमाजुहरू फेरि थोरै छ, यस्तो ज्यान छ त्यसै
म डराउँदिनँ नि अरे क्या, अनि यस्तो ज्यान त्यत्तिकै हो।
आमाजुहरूको मायाले झन् ल ठिक छ, जे छ हाम्रो बुहारी ठिक छ। अब एकछिन राखौँ है यहाँ, म पनि बुहारीलाई यसो स्वागत जस्तो गर्नु पऱ्यो। अब गर्छु नि, अब ढिलो आए पनि।
1 2 3 4 5 6 7 8 9 10 भने
एउटा आएछ।
आनिया, आनिया छोरी,
छैन। छिटो
आनिया नियोन,
चोएको थिएँ नि।
अनि
लास्टमा अब त के भने
रेशमा छोरी भन्नु, काका
अब म लास्टमा, अब म लास्टमा।
बुहारी त्यहाँ बिचरा टिङमा
ल म
ए पाठ्यो खै अलैँची खाने के अरे
काका
नदेऊ न है
लिची ए लो
बोक्रा पनि यहीँ राख्नु ल।
यहाँ हेर, लिची खायो भने यस्तो हुन्छ है। यहाँ हेर, सबै यहाँ हेर्नु अहिले। लिची खायो भने यस्तो हुन्छ सबै। यहाँ हेर्छ त्यो तिनैजना।
राम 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 राम। के भएको त्यस्तो?
तिनजना के, म त खाँदै खाँदिनँ, डल्लो भएको मान्छे।
बोक्रा नि यहीँ हाल्नु ल।
ल लिची, माउलो घरमा लिची है। अस्ति माथि लिची खाएको नि भिडियो बनाइरहेको छ हामीले
फेरि लगाउनु मिलिहाल्छ नि।
बिजुल भैयाको म
ए
ए भ्लग। ऊ लिची खाऊ ल, दुईजना तिनजना चारजना कतिजना पाँचजना।
म नखाने।
लिची खाऊ।
खान्न।
हेलो हेलो, बल्ल तपाईँको च्यानलको नाम निलम गुरुङ। निलम गुरुङ मेरो कान्छी बहिनी। अनि कमेन्ट गर्नु अनि सेयर पनि गरिदिनु। भर्खर भेटेको छु बहिनीलाई चाहिँ, अरूलाई सबैलाई अघि स्वागत भइसक्यो नि।
अन्जु दिदीहरू पनि आउँछ होइन?
आउँदैन, यहाँ आउँछ त्यहाँदेखि। चिल्ड्रेन ग्रुपको चाहिँ अब खाएर टक्क बस्छ, हामीलाई डिस्टर्ब गर्दैन। ल राम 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 राम। छोराछोरीहरू बुटु टुटु च्याउ पला जत्तिकै हुँदैछ है दिदी। अब केटाकेटीहरू हामी चाहिँ यता छौँ भान्सेहरू, कसले मजाले खान्छ उनीहरूलाई नम्बर दिने बसेको छौँ हामी चाहिँ यहाँ।
अब दिपा फुपू आउनुहुन्न यो, आज दिपा फुपू आउनुहुन्न यो, आउनुहुन्न।
आउँछ आउँछ।
आयो।
यो आइपुग्नु भयो है।
दुईटा खुद्रा कुद्री
भाइलाई चाहिँ स्वागतै गरेको छु नि त। हेलो, म यत्तिको चाहिँ हुनु पऱ्यो है, संस्कारी केटो म।
अन्जु आउँदैन।
कस संस्कारी
होइन, हस्पिटलमा डक्टरलाई नमस्ते हान्दा हान्दा यस्तो बानी।
काकालाई नि हेलो भन्नु ल मलाई त, हेलो।
हेलो, को सेयर गर्नुहुन्छ नि?
ल ड्याडी है मेरो
कति सेयर हान्नु अब, हान्दा हान्दा हामी म एउटा होला सेयर हान्ने।
के अरे जेठा के भन्छ, साँडु, साँडु दाजु र भाइ, साँडु दाजु भाइ, साँडु भाइ, यस्तो ड्याडी र
साँड दाजु साँड भाइ।
फोन हेऱ्यौ, फोन बहिनीको हिजो मेलामा
काका
जेठाको बुढा माइलाको बुढा भन।
यसो हेरेर
त्यस्तो हो है त गाइजहरू।
छोरा ठुलोमा छोरा फेरि जेठा दाजु त उता गएको पो त, दाजु पो त
अँ श्यामा
हावा बोल्दै हिँड्छ क्या बहिनी।
तपाईँको दाजु त नि ड्याडी भन्दा त
दाजु त म नि।
ए काका हो र?
उमेरले हो नि त फेरि, अनि साइनोले म हो नि त फेरि।
उमेरले पो त, उमेरले त
उमेरले त साँड भाइ।
उमेरले ऊ दाजु, साइनोले म दाजु।
ए म त थाहै थिएन त्यो त फेरि।
साइनोले मैले जितेँ नि त फेरि।
सबैभन्दा दाजु त झन् कान्छी छ्यामाको बुढा हो।
ए
साइनोले त
होइन त नि ड्याडी
ए अँ फेरि काका त
उमेरले ऊ दाजु हो, फेरि साइनोले सबभन्दा कान्छो, ऊभन्दा पनि कान्छो। साइनो भयो अनि सानो भयो भने सानो भएन ऊ, सबैभन्दा कान्छो ऊ साइनोले।
अन्त कान्छा काका चाहिँ भेट्नु पाउँदैन कि अन्त टाढो हुनुहुन्छ।
साइनो दुईवटा हुन्छ क्या।
ल दिदी हाई, यता माइली दिदी हाई, हेलो दिदी। दिदी म जति हाई भन्दैन त्यति देखाउँछु झन्, यहीँ देखाउनु ल्याउनु पऱ्यो।
अरू पनि
हेलो प्रयास हाई हाई भन न,
यता नदीदेखि तल
लाज भन्नु न हौ किसन हौ हाई।
ऊ होइन अहिले ओरिजिनल बनाउने आफै अगाडि बढ्ने हो नि मान्छेले।
होइन नि। हो त्यस्तोलाई भेट्यो भने तिनीहरूसँग भेटेपछि कति बढ्छ नि त ड्याडी।
ल है यस्तो हो नि त, त्यस्तो हो दिदीलाई सबै थाहा छ नि।
बढ्नको लागि तिनीहरूले भन्दा नौलो गर्नुपर्छ कि, कुनै पनि कुरा न एक्स्ट्रा हुनुपर्छ र मात्रै मान्छे अगाडि बढ्छ।
म पनि बुझ्ने कि फेरि के को एक हो होइन र पनि त्यस्तो त्यो चर्चितहरूसँग एक दुईपल्ट फोटोमा आएपछि त्यो त्यत्तिकै लिङ्क बढ्छ क्या, बढ्छ नि त।
त्यस्तो हो ड्याडी, हौ त्यस्तो हो कहाँ हो त्यस्तो हो।
पैसै कमा निलम यो
हजुर
एक्स्ट्रा जानुपर्छ क्या,
युट्युबरमा पैसै कमाएको हुनुपर्छ है।
यहाँ मलाई अगाडि बढाउने कार्यक्रम चल्दैछ, जे होस् भोलि पर्सि
मान्छेले बढाएर हुन्छ, आफू बढ्ने हो नि।
होइन मान्छेले त बढाउने हो त, के को तपाईँले
होइन। ड्याडीको कुरा पनि ठिक ठिकै हो अलिकति त, तर मेहनत मैले गरे अनुसारको पाएको छुइनँ ड्याडी,
बढाउने भनेर त होइन, जबरजस्ती बढाउने हो नि त। अनि यो त हान्नै पर्ने रहेछ भन्ने खालको मान्छेको मन बनाउनु पर्ने त्यस्तो।
तर त्यतिको त गर्दैछु नि दिदी।
बुझ्यो कति निलम
हजुर भोलि पर्सि बुढाबुढी कपडा कुपडा धुँदा नि हामी यो उमेरको बसिरह नि त ड्याडी। मेमो पैसा त अब त्यस्तै हो नि, हातको मैलो सुन्नको मैलो।
पैसा भनेको त अब खाँदा पानी हालेर चाहिँ खानुहुन्छ।
ए
ड्याडीले नभन अहिले।
ड्याडी अब पहाडको चाहिँ सबैलाई भन्नु पऱ्यो गएर यो निलमाको भ्लगलाई सब्सक्राइब चाहिँ हान्नु पऱ्यो भनेर।
अर्को गिलास ल्याउनु। पहाडको जतिको हरामी मान्छे कोही छैन, त्यो भनेर नि फाइदा हुने खालको मान्छे।
मेरो बुहारी त धमाधम भान्से।
लगा त
Bye bye.
ल भोलितिर आइहाल्छु नि म।
ल दिदी जानुभयो, अलि टाढोको
लुगा
ल
जानुभयो। बाई बाई भन्दै जानु न त अनि ड्याडी।
बाई बाई भन्नु
लु बाई बाई ड्याडी।
बाई बाई भन्नु नि।
ड्याडी चाहिँ तल जानु नि, हामी त यहीँ सुत्ने परिमा अब 11 बजीको।
मेरो कानी छोरी बाई बाई भन्छ।
पर पुग्यो भने फर्का फर्का बाई बाई भन्नु लाग्यो।
ल सुत है तिमीहरू।
हुन्छ दिदी ल हस्।
ल
ल है साथीहरू, छोराहरूको बिचको यहाँ हेर्नु है, बन्दुक बोकेर हेर्नु न यहाँ नियोन। ए ल यसरी सुतेपछि अनि लु त मेरो मियाको छोरा चाहिँ अहिलेसम्म जागै छ। ऊ भाइ यहाँ सुतेर ऊ यस्तो भइसक्यो। दादाको चाहिँ के हो फेरि, दादा आज त नजाने है सुत्ने, अब रात पऱ्यो, भाइ पनि निदैको ल माथि है, भोलि बिहानै जानुपर्छ।
त्यत्रोजना हामी अट्छौँ र
मम्मीलाई फोन गरिसकेको मैले ल।
ए मियाक र उयो सुत्छ नि यहाँ दादा दाजुभाइ नि।
अँ हौ को बिनिल? ए उयो नियोन। अँ मिप्सन हेर न फेरि त्यहाँ मेरो भदाइ त।
रात पऱ्यो साथीहरू, आज चाहिँ यतै सुत्ने पर्यो।
कसरी कता खिच्ने त?
अनि 11 पनि बजिसक्यो। अनि म तपाईँहरूलाई एउटा सरप्राइज एउटा फोटो देखाउँछु त तपाईँहरूलाई। यहाँ को को चिन्नु है त, यहाँ जस्सा आँखामै पऱ्यो क्या।
तपाईँलाई म
ए देख्नुभयो को को हो यो, चिन्नुभयो?
म मात्र छुइनँ हौ त्यहाँ।
अन्त है मेरो गति मात्रै हेर नि त।
ल
यो मान्छे चाहिँ को हो चिन्नुभयो साथी हो?
भ्लग गर्ने मान्छे नै हो।
यो भ्लगरै हो यो।
नानी उठ, नियम उठ,
यो चाहिँ म हो है। दिदी, मेरो अमिता दिदी, मेरो बुहारी, मेरो अन्जु दिदी।
यता न यता।
हेर्नु न साथीहरू कति दुब्लो थियो त्यति बेला, अहिले यस्तो छु। लिभिङ रुम भिजिट गराउनु पऱ्यो यसो बुहारीको बिहेको फोटोहरू।
हो दादा सुतिरहेछ फेरि, सुत्नुहुन्छ।
मेरो भन्दै चाहिँ यहाँ छ बिचरा बेडहरू मिलाउँदैछ यताउता असाङ फसाङ गरेर गर्मीमा। हेर पसिना आयो, पसिना चुको राम्रो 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 राम्रो। यस्तो अरे नि फेरि पसिना आउनुको नि एउटा फाइदा के छ भन न।
घटिन्छ।
मतलब त्यस्तो होइन कि पहिला एउटा मैले उयो सुनेको थिएँ क्या, अब एउटा कोही मान्छे त यस्तो एकै ठाउँ यस्तो एउटा जस्तै एउटा बिजुलीको पोल चाहिँ 10जना मान्छेले बोक्यो नि, तर त्यो कुनै मान्छे चाहिँ त्यो पुरै पसिना पसिना हुन्छ अरे क्या, अनि कुनैलाई चाहिँ पसिना आएको हुँदैन अरे। अनि भरे
क्या छिरेछ त्यो पनि होइन, जान्छ त्यो माथि नै।
त त्यो पसिना आउने चाहिँ अब त्यो धेरै काम त उति उति गरेको हो नि त, तर त्यो पसिना आउनेले चाहिँ कस्तो एडभान्टेज पाउँछ अरे क्या। अब ऊ चाहिँ धेरै साह्रो परेछ भनेर उसलाई चाहिँ गर्नु लाउँदैन अरे, अनि अर्को चाहिँ जति साह्रो पऱ्यो त्यो पसिना नआउने चाहिँ झन् धेरै काम गर्नुपर्छ अरे क्या। त्यस्तै मेरो बुहारी भाग्यमानी छ, पसिना आउँछ।
मलाई त धेरै आउँछ हौ पसिना।
आप्पोको पतो र अब सुत्नु लागेको नि त हामी, त्यही भएर माथि सबैजना एकै ठाउँ राम्रो सुत्ने भनेर।
अहिले हामी सुतेको नि देखाउनु न अलिकति।
ल ल त्यस बहिनी म चाहिँ यहाँ छौँ र आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न जाँदैछौँ। अनि हेरेर हामीलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, कमेन्ट है। सो त्यति भन्दै सपोर्ट गर्नुहोला भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ भनेर आज चाहिँ हामी बिदा हुन्छौँ। हस् त, बाई बाई, गुड नाइट भन्दै, बाई बाई,
गुड नाइट। 12 बज्न आँटिसक्यो होला।
ल बाई। ल है गाइज, सुत्न आँटेको, अब चाहिँ हामी फाइनल्ली 12 बज्न आँट्यो, निन्द्रा लाग्यो, अब सुतेको। ए गुड नाइट है गाइजहरू।
भ्यागुता कराउन थालिसक्यो।
लु त बाई बाई गुड नाइट भनिदेऊ न त रेशमा। ल गुड नाइट है, बाई बाई दिदी, लु बाई बाई
जानु त दिनु
Bye bye
तल भनेको
छोरी, बाई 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 निप्सन भदै बाई बाई
bye bye गर्नु नि छ्यामालाई।
यहाँ आइज नि फेरि, अब तल ओछ्यान लगाइदियो
भदै बाई बाई भदै
अब म दिनु त।
यहाँ आइज नि, यहाँ आइज, यहाँ आइज नि।
बिनिल निदा छ्यामा लु बाई बाई गुड नाइट भन्नु,
बिनिल र ऊ।
Bye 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 bye, good night, bye bye.
बुहारी लु bye bye, लु म पनि बाई बाई।
अहिले गुड मर्निङ।